चालु।
तल अब।
म चालु गर्नु भनेको थिएँ, बुढा मान्छे त्यसो पो त त्यसो।
पार्टी पनि के?
झरै ल।
आउन।
आऊ यता, यता आऊ।
ल दिएर यो त पार्नुपर्छ है। आज काम सकिरहेको छ होला। मलाई खोर्सानी।
मैले।
ए भइगयो नि सबै।
भुटी खाने मकै लिएर आउन।
केही सम्झेन पानी।
पन्डाको।
झड्की बनायो।
त्यो निस्केको थिएन म कबदेखिको लप्पा हिँडेर आएछ।
ए।
हिँड्नु रहेछ हौ खोर्सानी त आएर छ। अनि कानको जाली फुटाएर गएको थिएन र मैले जस्तो गोबर पनि टिपेको थिएन। वस्तु खेदेको अरे। भेडा तर्सिन्छ ए उता लाउँदैछु है भने घारीमा पस्यो भनेर जस्तो घारीमा पस्छ। भेडा खोज्दैछ आफै घारीमा पस भनेको है। भेडा आउँदैछ तर्सिन्छ घारीमा पस्दै जान्छु भनेर बिदा गरेर जान्छु म भेडा त्यो झारीमा लाएर आउँछु भनेर भेडाको झारीमा लाएर
होइन, दुई पात
राखेको होला नि।
गिलास पनि दियो फेरि।
एक
अहिलेको विचार।
तिनीहरू गोठमा आउँछ। न न न न न।
त पुग्यो।
चाहिँ यहाँ भाँडा खोजेर आइयामै त्यो बुढाले निकै रहेछ त। कटर कटर उकालो हिँड्दा हिँड्दा आज के हुँदैन। कान्छी खाना त
मलाई त।
थाहा पाएँ। न न। त्यसो भए खानु पुगिहाल्छ।
रसी भयो नि ओतिर पस्ने छोरा तिनीहरू अघि बिहान आएको रहेछ बिहानपारमा।
कहाँबाट? कति छिटो बिहे गर्नु? कतिखेर आइपुगेछ तिनीहरू? कान्छी खानेन।
भयो, अलिकति तपाईँलाई हुन्छ।
म यस्तो झुकेँ झुक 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 तल घरमा।
अलिकति दाल त भयो भयो भयो।
लखान सकेछ।
आधी चाहिँ बनाएको हिजो मात्र जा।
हिजो कहाँ खाने त्यहीँ? त्यसो भए तिमीले कहिले चढ्नु भएको थियो होला बाइकमा?
उनीहरूले मान्छे पठायो भने मान्छे नपठाए भने 8 बजी। उनीहरू
म त हिँड्नु सक्दिनँ।
धेरै टाढो छैन, रत्नपारै घुमेर जानुपर्छ हौ तल त्यो
जे चाहिँ नेता भए
भोट माग्दै छ यो।
नेता भए।
अध्यक्षमा उठेको छ अरे अहिले काङ्ग्रेसमा। कसो भएछ न त पुग्यो।
कान्छी खानु
त्यो पानी आयो नि आज।
हजुर, बच्यो।
भित्रै।
घरभित्रै।
अब तल त्यस्तै भित्रैको।
आज उत्तरे पानी आयो क्या, पश्चिमे पानी पनि आएको होइन त्यो।
तल कति निकाल्नु निकाल्नु पर्ने।
जाड राम्रो।
गरम गर्छ, डर लाग्यो।
होटेलबाट नुन भिजो जेठा आइज भने तिमीहरूको।
बोरा बोरै लडेर आएको नानीहरूलाई ऊ भिजाइदियो है।
आमा पनि खानु। म त्यहाँबाट पस्किनु।
यहीँ बसेर खान्छु। ठिक्क बस्छ
ल खास साह्रै मिठो गरेर खाइयो।
यता ल्याऊ है। आउनु नि त हो मलाई त्यो लुगा धोइदिन्छु।
यो घरि नानीहरूले मोबाइल चाहिँ त
कसले पठायो?
एकछिन टाइम छ त हौ।
आमालाई के लगाइदिनु दाल हालिदिनु। अहो।
यिनी यता
यस भिजेको छ भोलिदेखि।
अब त आउँदैन होला। त्यो शशी भाइहरू यो वल्लो डाँडामा चाहिँ बस्छ है।
पर गयो सक्नु।
अनि यो पल्लो खोपमा परेमा त्यो डाँडादेखि उता चुली छ नि, त्यो आएको त मिलेर त्यो धोत्रे भन्छ। त्यहाँबाट अझै पनि म मेलो पाउँदिनँ होला। तपाईँ यो डाँडा आयो नि गहिरोमा, पल्लो डाँडा यता आयो नि, यो पेन टावरबाट यसो यसो त्यो डाँडै डाँडा सिधा क्या फेरि ती खोपमा पर अलिकति छ नि ठुला ठुलो म नै त्यहाँ गएपछि भाले काटेर खुवायो भयो 1000 रुपियाँको भाले। ठुलो डाँडा देखेर जाँदाखेरि पर अलि मान्छे
खाजा चाहिँ कुकुरले टोक्नु दिएको।
यहाँ सानो मान्छेहरू पो निक्लिनु जान्दैन के हो, छुट हुन्छ।